दर्शकवृन्द, यति बेला हामी पोखराको पृथ्वी चोक नजिक रहेको चाइना पुलको छेउमा रहेका छौँ र यो पोखराबाट काठमाडौँ, त्यसैगरी पोखराबाट मुगलिङ जाने सडक हो। यो विशेष गरी पृथ्वी राजमार्गको सुरुवात यहीँबाट हुन्छ र यहाँबाट सयौँ सवारी साधन पोखरा भित्रिने र बाहिरिने गर्दछन् र चाइना पुल एउटा मात्रै पुल डबल लेनको मात्रै भएको हुनाले पनि यहाँ बढी भिडभाड हुने गर्दछ। यो ठाउँमा हुने ट्राफिक चेक जाँच के कसरी अगाडि बढिरहेको छ र के कस्तो नियमहरू सवारी चालकले पालना गर्नुपर्छ र त्यो पालना नगर्दाखेरि के हुन्छ भनेर आज हामी चेक जाँचमै खटिनुभएका जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका वरिष्ठ ट्राफिक प्रहरी नायब निरीक्षक शिवराज पाठकसँग रहेर हामी यहाँको अवस्था देखाउनेछौँ। यहाँहरू नियमित चेकिङ अन्तर्गत नै यो चेकिङमा आउनु भएको छ।
हामी नियमित हरेक दिन बिहान 7:30 बजे ठाउँ त परिवर्तन गरेर गर्छौँ, कहिले यो ठाउँ अनि विभिन्न ठाउँमा गर्छौँ। त्योमध्ये आज चाहिँ हामी चाइना पुलमा चेकिङ गर्दैछौँ। अनि तपाईँको अगाडि देखिएको सवारी, अब यो सवारी देख्नु भने यसमा उहाँको लाइसेन्स पनि एउटा रसिद छ। हुन त रसिद भएपछि पनि हामीलाई त मान्छौँ, तर माने पनि यसमा उहाँले साथमा चाहिँ के बोक्नु पऱ्यो भने उहाँले यो नामबाट खुल्ने परिचय खुल्ने कागजपत्र बोक्नु पऱ्यो, अथवा हाम्रो नागरिकता अरू कुनै आइडी कार्ड बोक्यो भने हामी यो पनि लाइसेन्स त लाइसेन्स नै मान्नु पऱ्यो, हामीलाई यस्तै दिएको छ तत्काल नलिने हुँदा। र अर्को यो सवारीमा देख्नुभयो भने सवारी देख्नुभयो यसको कुनै पनि लाइटहरू बल्ने अवस्था देखिँदैन, न ब्रेक लाइट बलेको छ न साइड लाइट बल्छ र यसको कारणले चाहिँ भोलि दुर्घटना हुने सम्भावना देखिन्छ। उहाँले ब्रेक लाउँदा उहाँभन्दा पछाडिको सवारीले ब्रेक लगाएको पनि नदेख्ने अवस्था र उहाँले साइड लाइट बल्दा पछाडिको सवारीले साइड लाइट बलेको पनि नदेख्दा यसले चाहिँ सवारी दुर्घटना हुने धेरै खतरा देखिन्छ। र यस्तो सवारीलाई हामी कारबाहीको दायराभित्र लिएर आउँछौँ र उहाँलाई सम्झाउँछौँ पनि, एकपटक दुईपटक सम्झाउँछौँ र अनि पटक पटक पनि दोहोरियो भने चाहिँ उसलाई कारबाही प्रक्रियामा लिएर जान्छौँ। कागजपत्र बोक्नु भएको छ?
हजुर, कागजपत्र सब छ।
कागजपत्र बोक्नु भएको छ? त्यो हेरौँ त एकचोटि।
कागजपत्र हाम्रो अब समितिले गर्छ।
हजुर,
हाम्रो त यो नगरको त समितिले बनाउने हो क्या।
ए हजुर, ठिक छ, हेरौँ त एकचोटि। लाइसेन्स बोक्नु भएको छ? ए ठिक छ। हजुरले के गल्ती गर्नुभयो? गल्ती के गर्नुभयो हजुरको?
कहिले? अहिले?
हजुर
अहिले त खोइ के गल्ती गरेको र?
हेर्नु त, हजुरको ढोका खुल्ला छ नि।
ए ढोका चाहिँ खुल्ला हो के अरे, अब मान्छे छैन।
हजुर,
अनि अहिले ट्राफिक सर नै आउनुभएको थियो र यहीँ पुलमा झारेको।
बरु झुन्डिएर बसेको छ त, अनि झुन्डिएर बसेको त खस्नु न उहाँ झुन्डिएर बसेको थियो, ढोका झुन्डिएर बसेको त ढुङ्गा खस्दैन,
के हो स्टाफै हो।
स्टाफ त बस्नु मिल्दैन।
यसमा ढोकामा झुन्डिएर हिँड्ने गरेको देखिन्छ होइन, देख्दा सामान्य लाग्छ। यसबाट चाहिँ कस्तो खालको दुर्घटना हुन सक्छ?
यसबाट हामीलाई धेरै नै दुर्घटना भएको देखिन्छ। जस्तो बसमा या त झुन्डिँदाखेरि सट्ट प्यासेन्जर झरेर त्यही बसले किचेर पनि मृत्यु भएका घटनाहरू पनि धेरै देखिएका छन्। यस विशेष गरी स्कुल बसमा अहिले 2-3 महिना अगाडि एउटा हेम्दामा पनि एउटा बच्चा झुन्डिएर खसेर मृत्यु भयो। अनि त्यसै गरी यो हाम्रो नगर बसहरूमा त धेरै धेरै बस यस्तो झुन्डिएर हिँड्ने हुन्छ। यसबाट चाहिँ खसेर पछि सवारीमा चाहिँ अर्को सवारीले ठक्कर दिनु अथवा उहीबाट खसेर ट्रकमा चोट लगाएर मृत्यु हुनु अथवा गम्भीर घाइते हुने अवस्था चाहिँ हामी भेटिएको छ। हाम्रो यसलाई पनि नियमित बिहानको चेकिङमा यसलाई नियमितै यसमा गर्छौँ। यसलाई पनि एकछिन एकछिन भित्रै बस्नु, एकछिन उहाँलाई एकछिन। कतिजना आउनुहोस् जम्मा जम्मै? 6जना।
हजुर, 5जना सर, 3जना।
यो कतिजना बस्ने हो यो बनाएको? अनि अरू 2जना,
यहीँ हिँडेर झार्नु पऱ्यो। अब त्यस्तो भयो, मान्छे कता राख्ने, माल झारिदिनु पऱ्यो, सेवा नै हो, गर्ने के हो।
अरू बसहरू चलेका छैनन्। यसले गर्दा भोलि दुर्घटना भइसकेपछि यसको जोखिम त गम्भीर हुन्छ नि। तपाईँ यो घाइते यसको उपचार कसले गर्ने हो?
बुझ्दा बुझ्दै नि बाध्यताले गर्नुपर्ने स्थिति भयो सर। यो
इन्सुरेन्सले त 3जनाको उपचार गर्छ होइन, अरू बाँकीको कसले गर्ने हो?
स्वयं साहुले गर्नुपर्ने स्थिति भयो। यो त होइन प्रश्न कुरो त सर।
अनि यस्तो जोखिम किन बहनुहुन्छ? 10 रुपियाँको बसमा चढेर गए त्यहाँ गए त सहिलो भएन।
बाध्यताले एकजना लिएर कस्तो भयो भने सर, एकजना लिएर गएर माल झर्दैन, खाली हुन्न। तिनजना माल झार्दाखेरि अब प्रत्येक गल्ली गल्लीमा बस त जाँदैन सर, समस्या त्यसले गर्दा हो।
यस्तो लाइटहरू किन हाल्नु भएको छ? यो लाइटहरू सर, यसको काम के हो?
ल यो पार्किङ हो कि सर, अब
यो साइडमा हुन्छ पार्किङ पनि
साइड लाइट पनि यसैमा छ सर,
यस्तै।
हेर्नु नि, साइड पनि यसै
यो साइड यस्तो हरियो हुन्छ साइड लाइट।
हुन पनि पहेँलो, म पनि पहिलो टिप हो सर यो, उहाँले लिनुभएको, म पहिलो टिप आएको यो गाडी त्यो भएन, म पहिलो टिप हो है सर यो।
ए यो त तपाईँ हो
हो, यो हिजो मात्रै लिनुभएको उहाँले, म पहिलो टिप आएको।
हेर्नु यहाँ हजुरको सवारीमा यस्ता सबैहरू किन यो अनावश्यक कुराहरू छ? माथि हेर्नु टिकटकहरू लेखेको माथि माथि।
अब यो त पुरानो साहुला हुनु र उहाँलाई नै पहिलो दिन आउनुभएको बिचरा।
सवारी चलाउनु पूर्व चालकले आफ्नो सवारीको बारेमा जानकारी लिनुपर्ने होइन?
हो सर, अब भएकोलाई मैले मेटाइहाल्न नि मिल्ने सकिएन के अरे, ल न गाडी चलाउन आइदिनुहोस् भनेर आयो, आएपछि तपाईँ मेटाइहाल्नुहोस् भनेर एकै दिनमा नहुने भयो क्या सर काम, होइन र?
मेरो सवारीको अवस्था के छ होइन, ठिक बनाएर होइन? लाइसेन्स यही छ हजुरको?
लाइसेन्स छ सर।
सजिलो खालको ब्रेक कार्ड रहेछ, यसले गर्दा पछाडिको सवारीलाई असर गर्छ। यो चाहिँ उहाँहरूले पछि बनाएको मोडिफाई हिसाबको लाइट हो यो, त्यसले भोलि असर गर्छ। सवारी चालना उहाँको ब्रेक हान्दा पछाडिको सवारीलाई चाहिँ यसले अझै असर गरेको देखिन्छ, भोलि सवारी चलाउनेलाई अप्ठ्यारो हुन्छ। उहाँले यसमा पनि दुनियाँ उयोहरू लेख्नु भएको छ, जसले गर्दा पछाडिको सवारी चालक चाहिँ यसमा केन्द्रित भयो भने सवारी दुर्घटना हुने सम्भावना पनि देखिन्छ। त्यस कारण हामी यसलाई नै हटाउने मेटाउने उसमा पनि नियमित गरेका हुन्छौँ। उहाँको यसमा चाहिँ यो गल्तीहरू यस देखिएको छ। हामीले यहाँलाई यो सवारीको लागि चाहिँ कसरी बोक्ने भनेर तपाईँलाई भनेका छौँ, कसरी बनाउने भनेका छौँ यसलाई?
यसलाई सर सेफ्टीको साथ यो रातो ऊ चाहिँ बाँध्नै पर्छ भन्ने कुरो थियो सर। यो चाहिँ हाम्रो चाहिँ उसको लागि पछाडि आएको गाडीले दिएकोस् भन्नको लागि यो झुन्डाउनु पर्छ भन्ने, रातो झुन्डाउनु पर्छ भन्ने कुरो थियो सर। त्यो चाहिँ झुन्डा छु सर होइन। अब अर्को बारेमा खासै मलाई पनि थाहा नभएको कुरो सर, त्यही भएर।
यहाँहरूले यस्तो रडहरूलाई अब बोक्नलाई हामीलाई पूर्ण सवारीको चाहिँ व्यवस्था नभइसकेपछि यस्तो लामो बाहिर सवारी निकालेर बोक्नु छ भने हामीले यसलाई के गर्नु पऱ्यो, पहिला जुटको बोराले यसलाई पुरा बेर्नु पऱ्यो, जुटको बोराले बेरेर यसलाई चपक्क बाँध्नु पऱ्यो, चपक्क बाँध्नु सकेसम्म यसको लेभल मिलाइदिनु पऱ्यो, अनि त्यसपछि मात्रै बल्ल रातो कपडाले बाँध्ने, यसरी झुन्डाइदिने। किनकि यहाँ अर्को मान्छे ठोकिएर झुन्डिएर चाहिँ यहाँ ठोकिँदाखेरि मान्छे मृत्यु भएको देखिन्छ, घटना ठुलो ठुलो गम्भीर घटना भएको, त्यसको लागि गरिएको यो हजुर चाहिँ रातो मात्रै बाँधेर मात्रै चाहिँ यसलाई समस्या समाधान भएन। यसलाई चाहिँ के यहाँ त्यो चाहिँ पुरै नै बाँध्नुपर्ने हुन्छ, बुझ्नुभयो? र तपाईँको लाइट हेर्नुहोस्, यस सवारीमा हेर्नुहोस् त,
को ट्रिपमा यो सेतो सर,
सवारी हो यो सेतो, यहाँ त रातो देखिन्छ फेरि। तपाईँ झुकिनु भयो कि कसो रहेछ यसमा?
अरू भाग सबै सेतो सर। यो पछाडि चाहिँ धेरै धुलो पहिलो हुने कारणले चाहिँ सर यो हिजो अस्ति नयाँ बनाएको थियो सर, यो ऊ भएर अनि यसलाई के अरे मेरा मात्र लाएको छु सर, सेतो लाएको छैन यसलाई त्यस्तो सर।
हजुर, ल तपाईँले चाहिँ अब यसलाई चाहिँ सधैँ यसो बनाएर हिँड्नु होला। यो सवारी चाहिँ
यो चाहिँ सर म कन्फर्म सर, एकदम गर्छु सर।
हो। नमस्ते, घाँसबाट बोक्नु भएको छ? स्कुल बसको निर्देशिका हजुरलाई जानकारी छैन र स्कुल बसमा चाहिँ कतिजना विद्यार्थी बोक्नुपर्ने हो?
छ सर। होइन, यसमा बिलबुक अनुसार र प्याप्सनले तोकेको अनुसार त्यहीँ हामीले हालेको छ, एउटा नै उभ्याएको छैन, सिट फुल छ सर।
हजुर, प्याप्सनले तोकेको बोक्ने हो कि नियमअनुसार बोक्ने?
नियमअनुसार बोक्ने हो, आफ्नो ठाउँमा छ, तर त्यहाँ बिलुमा कति लेखाएको छ त्यति छ सर। एक दुईजना बच्चाहरू बढी होला, अरू छैन, हेर्दा थाहा हुन्छ सर, होइन र?
अहिले कहाँबाट लिएर आउनुभयो?
अहिले मैले रामबजारबाट
कति कक्षाको विद्यार्थी छ यसमा?
यिनीहरू नर्सरीबाट 12सम्मको,
नर्सरीको विद्यार्थीले कहाँदेखि कहाँसम्म कति किलोमिटर बोक्ने हो?
नर्सरीको 3 किलोमिटर त पर्दैन सर।
अहिले तपाईँ राम्रो कति किलोमिटर?
रामबजार भन्दा नि बुद्ध चोकबाट छिरेर हामी के अरे यो वीरगञ्ज चोकबाट छिरेर बुद्ध चोक उसबाट निस्केर आएको
यहाँहरूले जानकारी लिनु होला। पराबीसम्मको विद्यार्थीको लागि चाहिँ यहाँहरूले 5 किलोमिटरसम्म टाढा ल्याउने हो भने पराबीको लागि, अनि निमाविको लागि चाहिँ 10 किलोमिटरसम्म र माविको लागि चाहिँ 15 किलोमिटर टाढाबाट मात्रै सवारी ल्याउन सञ्चालन गर्न सकिन्छ भने त्यसै गरी यहाँहरूको बस चाहिँ स्कुल बस चाहिँ पहेँलो रङको हुनुपर्ने र स्कुल बसमा चाहिँ 2:3 को अनुपातमा मतलब दुईवटा सिटमा 3टा विद्यार्थी राख्न पाउने चाहिँ निर्देशिकामा व्यवस्था गरिएको छ।
5 किलोमिटर छैन त्यो हाम्रो कुनै, हाम्रो 14वटा बस छ मदरल्यान्डको, त्यो 15 किलोमिटर हाम्रो हुँदै हुँदैन, हाम्रो 14-15वटा बस छ। चेक तपाईँहरूले गर्नै पर्छ, चेक गरेन भने एकदम बिग्रिन्छ, सिस्टम बिग्रिन्छ सर। जसलाई पनि नियमअनुसार चल्ने हो नि, होइन र? अवैध होइन नि, चेक चाहिँ गर्नै पर्छ। एकदम खुसी लाग्यो, धन्यवाद सर है।
अगाडि झिलिक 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 गरिरहने लाइट,
त्यो यत्तिकै
हजुर, त्यसको कारणले त अर्को सवारीलाई असर गर्छ नि त, दुर्घटना हुन्छ होइन? अनि हेर्नुहोस् तपाईँ चप्पल लगाउनु भएको छ नि, ट्राफिक नियमअनुसार त जुत्ता लगाएर सवारी सञ्चालन गर्नुपर्ने होइन?
यहीँ गएर सर, यहीँ नजिकै हो, त्यही भएर अनि
नजिकै दुर्घटना हुनलाई कति समय लाग्छ? एकैछिनमा हुन्छ होइन? हामी त थोरै थोरै समय नै दुर्घटना हुन्छ नि। यो ट्राफिक नियमअनुसार चाहिँ जुत्ता लाउनु पर्ने कारण चाहिँ के हो थाहा छ यहाँहरूलाई होइन? भोलि सवारी चिप्लिने र सवारीका कारणले दुर्घटना हुन रहन सक्ने कारणले अनिवार्य रूपमा चाहिँ चप्पलमा जुत्ता लगाएर हिँड्नुपर्छ। यो लाइटका कारणले अर्को सवारीलाई डिस्टर्ब हुन्छ, त्यही कारणले यस्तो झिलिक झिलिक गर्ने लाइट चाहिँ बनाएर हिँड्नु हुँदैन। के को लागि बनाउनु भयो हजुरले?
यतिकै त्यो बिग्रेको थियो अनि अर्को हालिदिएको।
हो?
चेन्ज गरे हो, अब त्यसलाई चेन्ज गराउँला नि।